नमस्कार, अर्जुन ज्ञवाली। नेपालको अहिलेको पछिल्लो भूराजनीतिक टकरावलाई हेर्ने हो भने Ukraine, Afghanistan, Taiwan, Macau, Hong Kong यी विभिन्न रूपबाट हेर्न सकिन्छ र विशेष त अफगानिस्तान, युक्रेन, ताइवान यस विषयमा योभन्दा बढी नै त्यो मोडालिटीको विषयमा चर्चा परिचर्चा भइसकेको छ। र अर्को यो ठिक चीनलाई घेर्ने रणनीति अन्तर्गत अमेरिकनहरूले यसलाई हङकङ होइन, हङकङ जो तपाईँ हामीले सुन्ने एउटा चर्चित टापु हो जो पछि चीनले ब्रिटिससँगको सम्झौता अनुसार त्यसलाई अधिग्रहण गर्यो। त्यसले हङकङ र मकाउ चीनले जुन सम्झौता अनुसार अधिग्रहण गर्यो ब्रिटिसहरूसँगको, जस्तो नेपालको कृत्य सुगौली सन्धि पनि ब्रिटिससँग भएको थियो, त्यसले नेपालले त्यसको दाबी त्यहाँनिर हो। तथापि हामी अहिले आफ्नै भएको पनि बचाउन नसक्ने अवस्थामा छौँ। अझ लिम्पियाधुरा, लिपुलेख र कालापानीको सन्दर्भमा त चीन आफै लिउसाओ चिकालीन माओकालीन सम्झौतालाई परित्याग गरेर उसले भारतसँग हात मिलाएको अवस्था छ। जस्तो एसिया प्रशान्त किनारको चिनिया भूभागसँग जोडिएको पर्ल नदीको मुखद्वीपमा अवस्थित हङकङ यो ब्रिटिस औपनिवेशिक शासनको सन् 1840 देखि लगातार 150 वर्षभन्दा बढी यो बेलायतीहरूको कब्जामा थियो। र जस्तो तिब्बतसँग जोडिएको नेपाल र नेपालभन्दा दक्षिणको जो अहिलेको हामीले भारत भन्छौँ इन्डिया, यो पनि करिब हङकङ जस्तै हङकङ 150 वर्षभन्दा बढी जसरी ब्रिटिसहरूको कब्जामा थियो, भारत पनि त्यस्तै ब्रिटिसहरूको कब्जामा रह्यो। र त्यो ब्रिटिसहरूले जब यहाँ कोतपर्व गरे जङ्गबहादुर राणाको तपाईँको शासन आयो, त्यसपछि उनीहरूले त्यस्तै ब्रिटिस प्रस्थ शासन चाहिँ चलाए राणाहरू मार्फत। र सन् 1997मा हङकङ ब्रिटिस उपनिवेशबाट चीनलाई हस्तान्तरण गर्ने बेला भएको सम्झौता हङकङलाई 50 वर्षसम्म एक देश दुई प्रणाली सिद्धान्तको आधारमा आर्थिक एवं राजनीतिक स्वायत्तता दिने ग्यारेन्टी चाहिँ गरिएको थियो। त्यसरी हङकङमा एक देश दुई शासन, शासन प्रणाली चाहिँ फरक। जस्तो हङकङको शासन प्रणाली के भन्दा जस्तो चीनको जस्तो छैन, किन्तु सम्झौता चाहिँ त्यो भएको थियो। र पश्चिमाहरूले हङकङवासीहरूलाई स्वतन्त्र राज्यका लागि लड्न उनीहरूले अहिले पनि के भन्दा उक्साइरहेका छन्, जस्तो तिब्बतियनहरूलाई उक्साइरहेका छन्। जस्तो तिब्बतियनहरूलाई नेपालमा बेस गरेर उक्साइरहेका छन्, उनीहरूले हङकङका नागरिकहरूलाई पनि यो यस्तो गतिविधिमा उक्साइरहेका छन्। हैन, यो बुझ्न जरुरी छ। जस्तो नेपाल बेस बनाएर उनीहरूले तिब्बतियनहरूलाई उक्साइरहेका छन् भने हङकङमा पनि उनीहरूले त्यो एक्सर्साइज गरेका छन्। हङकङ विद्रोह र त्यसको भूराजनीतिक प्रभाव यसै मिसनसँग जोडिएको छ जस्तो नेपालसँग जोडिएको छ। जस्तो नेपाल स्वतन्त्र तिब्बतसँग जोडिएको छ, जस्तो नेपालमा यस प्रकारका जो पछिल्ला तपाईँको जुन मुभमेन्टहरू भए त्यससँग जोडिएको छ भने हङकङ विद्रोह पनि ठिक जस्तो नेपालमा जस्तो स्वतन्त्र तिब्बत, जस्तो के भन्दा सीमापार माओवादी आतङ्कवाद पनि त्यही नै हो। त्यो त के भन्छ जन केनेथ न्याउसको अर्फान शब्द कोल्ड वारमा प्रश्न छ नि त्यो। माओवादी सीमापार आतङ्कवाद पनि त्यही हो। त्यसैको लागि चाहिँ के भन्दा चलाइएको थियो। त्यो वास्तवमा माओको ब्यानरमा माओकै चिन ध्वंस गर्ने त्यो सिआइएको एउटा मिसन टु साङ्ग्रिला थियो माओवादी सीमापार आतङ्कवाद। त्यस्तै उनीहरूले चाहिँ के भन्दा हङकङमा पनि उक्साएका थिए। यो उस्तै उस्तै किसिमको थियो। सेप्टेम्बर 2019मा जति बेला त्यही समयमा सम्भवतः नेपालमा चिनिया राष्ट्रपति सी जिनपिङले भ्रमण गर्नुभयो जस्तो लाग्छ मलाई। आजभन्दा 7 वर्ष पहिला जति बेला नेपालमा विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, सेप्टेम्बर 2019 भएको चुनावी विजयपछि हङकङमा चिनिया सम्प्रभुता अस्वीकार गर्ने र चीन विरोधी स्वरहरू त्यति बेला गुन्जिएका थिए र त्यही समयमा नेपालमा सी जिनपिङको भ्रमण भयो र उहाँले नेपालबाट जस्तो हङकङ, ताइवान, नेपालमा यो चीन विरोधी गतिविधि गर्ने पश्चिमाहरूलाई धुलोपिठो पारिनेछ भन्ने अभिव्यक्ति त्यति बेलै दिनुभएको थियो। त्यही समयमा हङकङमा यस किसिमको आवाज चाहिँ उठेको थियो, चिनिया सम्प्रभुतालाई अस्वीकार गर्ने आवाज चाहिँ के भन्दा हङकङमा चाहिँ उठाइएको थियो, त्यो पश्चिमाहरूले उठाएका थिए। जस्तो अहिले तपाईँको चाहिँ के भन्दा तिब्बतको विषय उनीहरूले चाहिँ उठाइरहेका छन् होइन, त्यही किसिमको उनीहरूले चाहिँ उठाइरहेका थिए। त्यति बेला कम्युनिस्ट पार्टीलाई नष्ट गर, स्वतन्त्र हङकङ जिन्दाबाद जस्तो नाराहरू लागेका थिए। जस्तो अहिले यहाँको यो जेनेरेसन जेड मुभमेन्टमा होइन, जस्तो फ्री टिब्बतको जो ज्याकेट लगाएर यो तपाईँको झन् आगलागी गर्ने यो मुभमेन्टमा सक्रिय हुनेहरू देखिए। सम्भवतः यस्तै यस्तै तपाईँको हङकङमा त्यति बेला 2019 देखिएको थियो। र हङकङमा चीन विरोधी विद्रोही समूहलाई जस्तो अमेरिकाको सहयोग रहँदै आएको थियो, नेपालमा पनि ठिक त्यस्तै गरी अमेरिकाको सहयोग रहँदै आएको छ। फेरि अमेरिकाको सहयोग यहाँ चीन विरोधीलाई मात्रै होइन, चिनिया ब्यानरमा रहेका जस्तो संस्थाहरू तिनलाई पनि के भन्दा अमेरिकी सहयोग छ। जस्तो बारबारा फाउन्डेसनको संस्थापक नै चिनिया ब्यानरमा रहेका छन्, पत्रकार छन् होइन। जस्तो यहाँ सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सको दरबार हत्याकाण्डको षड्यन्त्रलाई ढाक्नका निमित्त त्यस घटनालाई राजा ज्ञानेन्द्रसँग जोडेर त्यसलाई त्यो के भन्दा सुरक्षा निकायले बचाउनका निमित्त लेख्ने पात्रहरू चीन अध्ययन केन्द्रमा छन् होइन। जस्तो नेपाल चीन पारस्परिक समाजको ब्यानरमा केही अनलाइनहरू चलाएर त्यस किसिमका इन्डियन इन्टेलिजेन्सका सिआइडीहरूलाई अहिले पनि के भन्दा अन्तर्वार्ता दिलाउने गरिन्छ। योभन्दा पहिला एउटा त्यो डार्गन मिडिया भन्नेमा लोककृष्ण भट्टराईको आएको थियो, जिम्मेवारी चाहिँ तपाईँको चाहिँ लिनुपर्छ होइन। यो के भन्दा दरबार हत्याकाण्ड भनेको ज्ञानेन्द्रले गराएको भन्ने चाहिँ त्यो तपाईँको चाहिँ के भन्दा पुष्पलाल प्रतिष्ठानको उपाध्यक्ष, पुष्पलाल अध्ययन समाजको अध्यक्ष, यस्ता अप्रमाणित कुराहरू चिनिया ब्यानरबाट यहाँ फैलाएका छन्। जस्तो मदन रेग्मीजीले लेख्नुभयो काठमाडौँ पोस्टमा होइन, त्यो ड्रागन मिडिया भन्नेमा लोककृष्ण भट्टराईको अन्तर्वार्ता आयो, त्यसको पछाडि प्रेमसागर पौडेल भन्ने छन्, एकदम प्रष्ट छ। अनि यहाँ लुकाएर लुक्दैन, अब यहाँ डबल खेल्ने होइन, त्यसको जवाफदेही त सम्बन्धित मिडियाले दिनुपर्छ कि पर्दैन, कि जे लेखे पनि हुन्छ? अथवा विदेशी एजेन्सीले चलाएका मूलधारका मिडिया भन्नेहरूले जस्तो समाचार सम्प्रेषण गरे पनि हुन्छ, जस्तो अभिव्यक्ति दिए पनि हुन्छ। अरूलाई नैतिकताको पाठ सिकाउनेहरूले आफूले तपाईँको नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? त्यो पित पत्रकारिता हो कि होइन? यस प्रकारका ब्यानरका पात्र अमेरिकन मिसनमा चाहिँ चिनियासँग जोडिएका छन् कि छैनन्? यो चीनले पुनर्विचार गर्न चाहिँ जरुरी छ हैन। त्यसकारण यो भूराजनीतिक लडाइँ यहाँ तपाईँको प्रष्ट देखिनेसँग लड्न तपाईँलाई गाह्रो छैन, छदमसँग सबभन्दा डर लाग्दो छ हैन। त्यसैले हामीले त पटक पटक भनेका छौँ, दरबार हत्याकाण्डको सन्दर्भमा चीन, रुस र भारतलाई सहभागी गराएर एउटा अन्तर्राष्ट्रिय आयोग बनाउनुपर्छ। तर चिनिया निकट भन्नेहरू नै तपाईँको चाहिँ के भन्दा यहाँ के छ भन्दा तपाईँको ज्ञानेन्द्र लक्षित गरेर तपाईँको चाहिँ त्यो षड्यन्त्र ढाकछोप गर्न क्रियाशील छन् र त्यस प्रकारका पात्रहरूबाट अप्रमाणित अन्तर्वार्ताहरू सम्प्रेषण गरेका छन्। ती हामीसँग रेकर्डमा छन् होइन। हामी के भन्दा तथ्यभन्दा बाहिर बोल्दैनौँ, हावाका भरमा बोल्दैनौँ, हामी हावाका भरमा लेख्दैनौँ, हामी पित पत्रकारिता चाहिँ हामी चाहिँ गर्दैनौँ। म पनि 30 वर्ष भयो लेख्न थालेको, गर्न थालेको होइन, 1.5 दर्जन मेरा पुस्तक होलान्, म पत्रकार पनि होइन, लेखक पनि होइन, म त्यो दाबी चाहिँ गर्दैन। तर लेख्ने कुरा तथ्यमा हुनुपर्छ, कथ्यमा होइन। त्यसैले कसैका विचार सम्प्रेषण गर्दा तथ्यपूर्ण हुनुपर्छ। जे सम्प्रेषण गर्दा पनि हुन्छ, कान्तिपुरले जे गर्दा पनि हुन्छ होइन, यहाँ ठुला मिडिया भन्दामा जे गर्दा पनि भयो। अनि यी चाहिँ बडा चाहिँ तपाईँको झन् के भन्छ सभ्य पत्रकारिता गर्ने होइन, यी दलालहरू यी दलाल सेयर, दलाल त दलाल हो नि, त्यो चिनिया ब्यानरको भए पनि दलाल हो, इन्डियन ब्यानरको भए पनि दलाल हो, अमेरिकन ब्यानरको भए पनि दलाल हो, होइन? चिनिया ब्यानर देखाउँदैमा त नेसनलिस्ट भन्ने हुन्छ र? त्यसकारण यो हेक्का राख्ने हो। आखिर मदनजीको साथी विवेक शाह हो कि होइन? विवेक शाह दरबारको सैनिक सचिवको जिम्मेवारी छ कि छैन? विवेक शाहले दिपेन्द्रले मारेको भनेर लेख्छन्, उनको साथी मदन रेग्मीले ज्ञानेन्द्रले भनेर चाहिँ काठमाडौँ पोस्टमा लेख्छन्। किन? दरबार हत्याकाण्डको समयमा उहाँ रोयल सिंह होटलमा हुनुहुन्छ। यो तपाईँले बुझिराख्नु होला। यो जस्तो अहिलेको नयाँ पत्रिका भन्ने छ, यो कार्टर सेन्टरको संयोजक दुमन थापा यसको अध्यक्ष। यो मूलधारको पत्रिका मानिदिनु पर्ने, कृत्य नागरिक कैलाश सिरोयाको पत्रिकालाई मूलधारको मानिदिनु पर्ने, शीर्षा कार्कीलाई नाङ्गो फोटो गरेर मार्ने, आत्महत्या गर्ने तहमा पुर्याएकोलाई यो देशको सभ्य पत्रकार हामीले भनिदिनु पर्ने होइन? त्यसकारण हेक्का राख्नुहोस्। त्यसले यस गतिविधिमा नेपालमा चिनिया ब्यानरको पश्चिमा पनि छ, त्यो समीक्षा गरोस् चिनिया दूतावासले, चिनिया विदेश मन्त्रालयले समीक्षा गरोस् यो। र हङकङमा चीन विरुद्ध विद्रोही समूहलाई जसरी अमेरिकाको समर्थन थियो, नेपालमा पनि त्यस्तै छ, हैन? र जस्तो लोकतन्त्रको आवरणमा अर्थात् लोकतन्त्रलाई विश्वव्यापीकरण गर्ने सन्दर्भमा अमेरिका जसरी हङकङलाई चीनबाट स्वतन्त्र गराई आफ्नो भूराजनीतिक सामरिक केन्द्र बनाउन चाहन्छ, तिब्बतलाई पनि त्यस्तै बनाउन चाहिँ चाहन्छ, हैन? तिब्बतलाई पनि ठ्याक्कै त्यस्तै चाहिँ उसले बनाउन चाहन्छ। त्यसको निमित्त उसले नेपाल बेस निर्माण गर्न चाहिँ खोजिरहेको अवस्था छ। विशेष त चीनलाई अस्थिरतातर्फ धकेल्ने र चिनिया अर्थव्यवस्था तथा औद्योगिकरणलाई धराशायी बनाउने उद्देश्यले नै अमेरिकाले चीन वरिपरिका राष्ट्रहरूमा यस किसिमको विद्रोह र विद्रोहीहरूलाई सहयोग गर्ने र उचाल्ने गरेको छ। जस्तो ताइवानले पनि हङकङ विद्रोहलाई उकास्ने रणनीति अपनाएको छ भने हङकङ र चीन बीचको सम्बन्धमा दरार पैदा गर्ने र अर्को राष्ट्र जापान पनि यसमा चाहिँ सामेल छ। जसरी नेपालमा तिब्बत विरोधी केन्द्र बनाउनका निमित्त भारत पछाडिबाट सामेल छ, त्यस्तै हङकङ र चीन बीचको दरार पैदा गर्न र लोकतन्त्रको आवरणभित्र त्यसलाई चीनबाट अलग गर्नका निमित्त त्यहाँनिर तपाईँको जापान र ताइवान जस्ता समूह पनि सामेल छन्। यसरी क्षेत्रीय एकता, शान्ति र समृद्धि र विकासको मार्गलाई भड्काएर युद्धको वातावरण तयार गर्न अमेरिका र उसका सहयोगी मुलुकहरू यति बेला संसारभरि क्रियाशील छन्। यसमा जस्तो युरोपियन मुलुकहरू पनि क्रियाशील छन् र चीनको उदयबाट छटपटाएको अमेरिकाले आफ्ना सहयोगी राष्ट्रहरूलाई सैन्य साझेदारीमा सहभागी गराउँदै इन्डो पेसिफिक क्षेत्रमा युद्धको वातावरण बनाइरहेको देखिन्छ। जस्तो नेपालमा एमसिसी त्यही हो, हैन? जस्तो नेपालको सन्दर्भमा नेपालमा एमसिसी, जस्तो मङ्गोलियामा एमसिसी, हैन? यो ठ्याक्कै यही हो। र चिनिया रणनीतिक प्रक्षेपणलाई कमजोर बनाउनका निमित्त जापान जस्तै बेलायत पनि चीनसँग बदला लिने रणनीतिमा अमेरिकासँग जोडिएको छ, त्यसमा जर्मन जोडिएको छ, त्यसमा फ्रान्स जोडिएको छ र त्यसमा युरोपियन युनियन पनि जोडिएको छ। र हङकङ दक्षिण चीनको सबैभन्दा आधुनिक व्यापारिक केन्द्र हो र जस्तो नेपाल दक्षिण एसियाको ढोका हो। त्यसैले पश्चिममा बाहेक एसियामा पनि चीनलाई विघटन गर्ने सपना देख्नेहरूको के भन्दा कमी छैन। जस्तो त्यसमा भारत छ, जापान छ, दक्षिण कोरिया छ, ताइवान छ। यसमा त्यसले नेपालको अहिलेको परिदृश्यलाई हामीले ताइवान, होइन, दक्षिण कोरिया, युक्रेन, अफगानिस्तान मात्र हङकङको दृष्टिकोणबाट पनि काहीँ न काहीँ नेपालको परिदृश्यलाई हेर्न सकिन्छ। अब पश्चिमाहरूको तपाईँको चाहिँ के हो भन्दा भूराजनीतिक तनाव र अस्थिरतामा चीनलाई फसाएर, जस्तो बीआरआई, र औद्योगिक उत्पादन र विश्व व्यापारमा यसलाई रोक्ने चाहिँ उनीहरूको लक्ष्य हो। र जस्तो नेपालका पछिल्ला गतिविधि, पछिल्ला तपाईँको के भन्दा सत्ता परिवर्तनका खेल र यहाँ भएको चीन विरोधी गतिविधि पनि विशेष त बीआरआईसँग सम्बन्धित छ हैन। यो कुरा आम नेपालीले चाहिँ के भन्दा बुझ्न जरुरी छ, यसैसँग सम्बन्धित। त्यसकारण चिनिया राजदूतले गृहमन्त्री र ऊर्जा मन्त्रीलाई भेट्ने बित्तिकै उहाँले पहिलो बीआरआई कार्यान्वयनको प्रस्ताव त्यो कार्यान्वयनको कुरा लैजानुभयो, किनभने यो रोक्न त रोकिँदैन, तर यसलाई उनीहरूले के भन्दा मन्द पार्ने कोसिस गर्न सक्छन्। त्यसैले हङकङ विद्रोहभित्रको निहित उद्देश्य भनेको चीनलाई जस्तो विभाजन गर्ने उद्देश्य हो भने नेपालमा चीन विरोधी गतिविधि पनि के हो भन्दा तिब्बत केन्द्रित चीनलाई विभाजन गर्ने उद्देश्य नै हो हैन। जस्तो नेपालको लागि त होइन यो, नेपालमा भएको गतिविधि त तिब्बत केन्द्रित गतिविधि हो। नेपालमा जति गतिविधि भएका छन् त्यो नेपालको लागि होइन, नेपाल होइन, त्यो त भन्दा चीनको हो, तपाईँको झन् तिब्बत केन्द्रित गतिविधि हो। जस्तो पश्चिमाहरूले यो अभियान पूर्वबाट जापान, ताइवान, दक्षिण कोरिया, अस्ट्रेलिया, भारत यी मुलुकहरूलाई क्वाडमा सामेल गरेर सुरु गरे र आज पनि हङकङमा करिब 25% मतदाताहरू ब्रिटिस औपनिवेशिकतालाई समर्थन गर्नेहरू छन् हैन। जस्तो नेपालमै त छन्, नेपालमा जस्तो एक थरी छन् नि, सुगौली सन्धिपछि देश बन्यो, जङ्गबहादुर राष्ट्रवादी होइन, कीर्ति सुगौली सन्धिपछि देश बन्यो भन्ने छन् कि यहाँ। जस्तो बीपी कोइरालाको त्यही छ नि होइन। जस्तो गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन भने ती के हुन्? ती त्यस्तै हङकङका 25% जो ब्रिटिस औपनिवेशिकता बोकेका, जो मानसिकता बोकेकाहरू ब्रिटिसमा छन्, ती त्यस्तै हुन् नेपालका पनि। यो स्कुलिङ भनेको बीपी कोइरालाको स्कुलिङ हो र राणाहरूको स्कुलिङ हो। त्यसले यो तपाईँले भन्नु नि, मैले यो जहिले पनि त्यसले यो देश गोर्खाली सेनाले निर्माण गरेको, एकीकरण गरेको र यो पृथ्वीनारायण शाह र बहादुर शाहको यो लाल पूर्जा हो, यो राणाले बनाएको होइन, यो बीपी पुष्पलालले बनाएको होइन। र हङकङ के भन्दा यति बेला चीनको मात्रै होइन, विश्वकै प्रमुख वित्तीय केन्द्र मानिन्छ हैन। र यो विश्वका ठुला 5वटा बन्दरगाह मध्ये एउटा पर्छ हङकङ। र यो भूराजनीतिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण भूमि हो। जस्तो नेपाल भूराजनीतिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण भूमि छ, किनभने नेपाल जस्तो दक्षिण एसियाको ढोका हो बीआरआईको पनि जस्तो महत्त्वपूर्ण भूमि छ, हङकङ त्यस्तै हो। त्यसैले हङकङलाई एकजुट गरिरहन चीनले वर्षौंदेखि नै ग्रेट वे परियोजना लागू गरेको छ र सन् 1993 देखि चीन र अमेरिकाले अन्तर्राष्ट्रिय व्यापारलाई प्राथमिकतामा राखेर great way trading and transportation सुरु गरेका छन्। र अब जस्तो यहाँ बीआरआई कार्यान्वयन हुने बित्तिकै पश्चिमाहरूलाई धेरै खेल्ने स्पेस चाहिँ हुँदैन, इन्डियनलाई पनि धेरै खेल्ने स्पेस हुँदैन। त्यसले त्यो बीआरआई कार्यान्वयनतर्फ नजाओस् भन्नका निमित्त र त्यसलाई डिस्टर्ब गर्नका निमित्त उनीहरूले नेपालमा अस्थिरता मचाइराख्नु छ हैन। पछिल्लो यो पछिल्लो चरणमा अरू काम त के भन्दा पार्टीहरूले गरेका थिए, काङ्ग्रेस र एमाले माओवादीहरूले, अरू काम त उनीहरूले सबै पश्चिमाको गरेका थिए नि। यहाँसम्म कि दक्षिण एसियामै नभएको एलजिबिटी समेत उनीहरूले चाहिँ के भन्दा नेपालमा इन्ट्री गरे। भने उनीहरूले पश्चिमाको काम गर्नलाई केही पनि बाँकी राखेका छैनन्। राष्ट्रिय परिचय पत्र हेर्नुहोस्, इम्बोस्ट नम्बर हेर्नुहोस्, एलजिबिटिक्यू हेर्नुहोस्, आमाको नाममा नागरिकता हेर्नुहोस्, इन्डियनलाई नागरिकता दिने कुरा हेर्नुहोस् होइन, धर्मनिरपेक्षता हेर्नुहोस् होइन, यिनीहरूले केही पनि बाँकी राखेनन्। तर यति हुँदाहुँदै पनि अब तपाईँको झन् यिनीहरू उनीहरूको निशानामा किन पऱ्यो भन्दाखेरि मुख्य पश्चिमाहरूको तपाईँको झन् के हो भन्दा बीआरआई नै र बीआरआई नेपालमा कार्यान्वयन हुने बित्तिकै इन्डो पश्चिमाहरूको अन्त्य हुन्छ। त्यसकारण यहाँ इन्डो पश्चिमा यो कोणबाट एक ठाउँमा यी पार्ट, त्यसैले यो यिनीहरूमा राष्ट्रिय चिन्तन भएर अथवा राष्ट्रको पक्षमा यिनीहरूले काम गरे भएर होइन, यो भूराजनीतिक टकरावमा उनीहरूले चाहिँ यो डिस्टर्ब गर्नका निमित्त यो खेल खेले। किनभने त्यसैले जस्तो यो बदलिएको गभर्मेन्ट पहिलो चिनिया राजदूत, चिनको के भन्दा आक्रामक कूटनीति हुन्छ कि, किनभने यो अहिलेको जस्तै त हो, सुशीला कार्कीको जस्तै त हो त 62-63 पछिको गिरिजाप्रसाद कोइरालाको प्रचण्डको बाबुरामको सरकार भनेको सुशीला कार्कीको भन्दा के भिन्न हो र? त्यो पनि सबै के भन्दा पहिचानका नाममा फ्री टिबेटन होइन, यस्तै सरकार त हो। अब त्यति बेलाको समस्या के थियो, त्यति बेला के थियो भन्दा लिडरसिप भएको हुनाले चिनियाहरूलाई सजिलो थियो। अब अहिले के हो भन्दा तपाईँको अब यो जेनेरेसन जेड मुभमेन्ट भन्नेको त कहीँ पनि लिडरसिप छैन, त्यति मात्रै फरक हो, अरू त एउटै त हो यो, होइन? यसमा के भिन्नता छ? जस्तो मकाउ र हङकङलाई सबै कोणबाट व्यवस्थित गर्नका लागि चीनले एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क मार्फत ठूलो लगानी गर्दै आएको छ र पश्चिमाहरूले हङकङवासीमा चीन विरोधी मानसिकता विकास गर्ने कोसिस गर्दै आएका छन्। त्यस्तै नेपालमा पनि के भन्दा बीआरआई, एक्जिम ब्याङ्क र यो इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क मार्फत चीनले चाहिँ के भन्दा जस्तो यहाँ पनि उसले चाहिँ जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल जो बीआरआईसँग जोडिएका परियोजनाहरूमा उसले एक किसिमले के भन्दा लगानी गर्ने जो बीआरआई फ्रेमवर्कभित्र उसले एक किसिमले चाहिँ के भन्दा जब चीन लगानी गर्न अगाडि आइसकेपछि उनीहरूले नेपाललाई त्यो कारण नै हुन नहोस् भन्नेका निमित्त अस्थिरतामा राख्न चाहिँ खोजिरहेका छन्। र पश्चिमाहरूले चीन समर्थक जनतामा चीन विरोधी भावना जगाएर उनीहरूले जसरी हङकङमा चीन विरुद्ध उतारिरहेका छन्, उनीहरूले नेपालमा पनि ठ्याक्कै त्यही गर्न खोजिरहेका छन्। जस्तो आरएसएस, जस्तो चीन विरोधी, जस्तो यहाँका सुन तस्करहरू के हो त, त्यसले चीन विरोधी भावना सिर्जना गर्ने हो नि। जो माओवादीका नेता मार्फत सुन तस्करी तपाईँको चाहिँ यहाँ गराइरहेछन् त्यो त पश्चिमाले गराएको छ। चीनभित्र पश्चिमा छैनन् भन्ने कुरा त होइन नि। हिजो एपेक मार्फत चिनिया आवरणमै पश्चिमा आएको छ। मैले नै 68 साल मङ्सिर 4 गते दलाई दाल र भट्टराई भन्ने शीर्षकमा त्यसको पर्दाफास गरिदिएको छु। तर यहाँ चिनिया आवरणमा रहेका नेपाली आफूलाई ऊ भन्नेले त त्यो कुरा त खुलासा गर्दैन, किन पश्चिमासँग जोडिएका छन्। यहाँनिर हो क्या लडाइँ, होइन? पछि एकजना साथीले नै भन्नुको बेजिङमा त्यो एपेकको अध्यक्षको घरमा गएको त माथि त दलाई लामाको फोटो छ। यो छ अवस्था। त्यसले चिनिया आवरणमा आउँदैमा त्यो चीनको शुभचिन्तक चाहिँ हुँदैन। सुन तस्कर गर्ने चीनको शुभचिन्तक हुन्छ यहाँनिर हो। अब यसले यो तपाईँको झन् सुन तस्कर जो अथवा यो एपेक मोडलको छ अथवा यो अहिलेको चिनिया मोडलका ब्यानरका यहाँका नेपालीहरू छ, यिनले के गरिरहेछन् भन्दा चीन विरोधी भावना जसरी यो हङकङमा तपाईँको चाहिँ के भन्दा पश्चिमाले गरेको छ, यहाँ ठ्याक्कै त्यही गरिरहेछ होइन। र त्यो तपाईँको चाहिँ ती तस्करहरूको तपाईँको चाहिँ पर्दाफास गर्दा त उनीहरूले त्यसलाई चीन विरोधी चाहिँ नि के भन्दा यहाँ व्याख्या गर्ने गरेर किन त्यो भइसकेपछि त चीन विरोधी भावना चाहिँ भड्कने भयो यहाँ। एकातर्फ आरएसएसले तपाईँको चाहिँ के भन्दा उसको त एन्टी चाइनिज र एन्टी कम्युनिस्ट स्कुलिङ नै हो त्यो छ, अर्कोतर्फ स्वयं होइन चिनिया तस्करहरूले किन यो पश्चिमाले चलायमान गराएको, जस्तो माओवादी के हो, पश्चिमा हो, माओवादी नेताका छोरा मार्फत सुन तस्करी भएको छ भन्दा त्यो त पश्चिमाले गराएको छ नि भने यहाँनिर हो होइन। त्यसले यो पुनर्विचार गर्न जरुरी छ। किन त अहिले गरेका त होइन नि, उपराष्ट्रपतिको छोरो, गृहमन्त्रीको छोरो, माओवादी केन्द्रको उपाध्यक्षको छोरो होइन भनेपछि त त्यहाँ त तपाईँको के भन्दा तपाईँको त राज्य टु राज्य भनेपछि त त्यो चिनिया नागरिक पनि अहिले गरे त होइन होइन। त सामान्य मान्छेबाट त यो तस्कर तपाईँ गिरिजाप्रसादको छोरीले तपाईँको जुन के भन्दा रक्तचन्दन तस्कर भनेको अहिले गरी हो त्यो होइन। यो जानकारी उहाँ तपाईँको के भन्दा चिनिया पक्षलाई छैन भन्ने कुरो के सामान्य मान्छेले गरेको त होइन नि त। त्यो त उपराष्ट्रपतिको छोरो, गृहमन्त्रीको छोरो होइन। अब प्रधानमन्त्री भएको गिरिजाप्रसादकी छोरीले रक्तचन्दन तस्करी गर्नु भनेको सामान्य मान्छेले गरे हो, सामान्य मान्छेले दुई नम्बरी धन्दा गरे जस्तो त होइन त्यो। यसले के गर्छ त सोसाइटीमा के लैजान्छ नेपाल चीन सम्बन्धमा? चीन विरोधी भावना भड्काउँछ यसले। यहाँनिर हो हामीले उठाएको प्रश्न। त्यसैले यो जस्तो हङकङमा चीन समर्थक र विरोधीहरूको बीचमा भिडन्त गराएर हङकङमा चरम दक्षिणपन्थी भड्कावद्वारा गृहयुद्धको स्थिति बनाइएको थियो, नेपालमा पनि त्यो गराउन खोजिएको छ।
र त्यो अहिले जति चीनले यहाँको चिनिया दूतावासले पालेको छ नि, ती सबै सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएका छन्, जुन टास्क फोर्सले दरबार हत्याकाण्ड गराएको कुरा 2002 को अमेरिकाको मन्थ रिभ्यूले सार्वजनिक गरेको छ। त्यसले यहाँनिर हैन यदि यो चिनिया दूतावासले पुनर्विचार गर्न जरुरी छ, कस्तो संरचना छ भन्ने कुरा चिनिया विदेश मन्त्रालयले यसमा पुनर्विचार गर्न जरुरी छ नेपाल सम्बन्धमा। यो डरलाग्दो छ क्या। जस्तो हिजो तपाईँको के भन्दा दरबार हत्याकाण्डको सन्दर्भमा जसरी रले बाबुराम मार्फत लेखायो तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रलाई दानवीकरण गर्ने किसिमले, चीन अध्ययन केन्द्रको अध्यक्षले पनि त त्यही लेखे नि त। तर सेनाको विषयमा त उनी बोल्दैन, किन उनी आफै विवेक शाहसँग जोडिएका मान्छे हो, विवेक शाह कार्टर सेन्टरसँग जोडिएका मान्छे भनेपछि कहाँ छ होइन? कस्ता मान्छेसँग सुझाव लिएर गिरिजा प्रसादलाई क्रेडेन्सियल दिएको हिजो चीनले, आज त्यही धन्दा चलाइरहेका छन्। त्यसकारण हामीले पनि मसिनो गरी हेरेका छौँ, यो चिनिया मुकुण्ड ओढ्दैमा कसैले यहाँ राष्ट्रवादको ब्यानरमा सुरक्षित नठान्दा हुन्छ। यो देश पृथ्वीनारायण शाह र बहादुर शाहकोले बनाएको लाल पूर्जा हो, गोर्खाली सेनाले एकीकरण गरेको देश हो। पृथ्वी पथ र वैदिक समाजवादको धाराभित्र हो यहाँको। यो तथ्यलाई चिनियाहरूले आत्मसात गर्न जरुरी छ। त्यसकारण यो तथ्यलाई आत्मसात नगरिकन के भन्दा अगाडि बढेर चाहिँ जान सक्ने अवस्था चाहिँ नेपालमा रहँदैन। त्यसैले नेपालमा पनि ठिक यो अवस्था। त्यसैले जसरी तपाईँको वैश्विक दृष्टिकोणबाट हेर्दा, व्यापारिक दृष्टिकोणबाट हेर्दा, जसरी हङकङमा भइरहेको राजनीतिक अस्थिरताले विश्व बजारका लागि सबैभन्दा ठुलो भूराजनीतिक खतरा पैदा गरेको छ, नेपालमा पनि त्यो हो। किन भन्दा बिआरआईसँग यो ढोका खोल्ने बित्तिकै केरुङ काठमाडौँ तपाईँको लुम्बिनी भैरवा रेल जो बिआरआई परियोजना अन्तर्गत छ, यो जाने बित्तिकै दक्षिणको ढोका खुल्छ। नेपाल कृत्य सुगौली सन्धिभन्दा अगाडिको अवस्थामा पुग्छ हैन। र वैश्विक दृष्टिकोणले पनि उनीहरूले के भन्दा यो भूराजनीतिक खतरा पैदा हुने देखेको हुनाले नेपाललाई उनीहरूले अस्थिर बनाइराख्ने रणनीति अन्तर्गत यस किसिमका गतिविधिहरू भएको देखिन्छ। जस्तो तत्कालीन अमेरिकी राष्ट्रपति ट्रम्पले हङकङका चीन विरोधी प्रदर्शनकारीहरूलाई समर्थन गर्ने दुईटा बिल विधेयकहरूमा उनले चाहिँ हस्ताक्षर गरेका थिए। त्यसपछिको अवस्था झन् आक्रामक भएको थियो। जस्तो नेपालमा पछिल्लो चरणमा उनले युएसएडको अनुदान बन्द गरे पनि जब एमसिसीलाई 49 देशमा कार्यान्वयनमा आएको एमसिसी 5वटा देश हैन 44 देशमा खारेज गरेर 5वटा देशमा राख्ने क्रममा जब नेपाललाई उनले प्राथमिकता दिएर राखे, त्यसपछि नेपालमा यो पछिल्ला घटनाक्रमहरू जस्तो जेनेरेसन जेड मुभमेन्टदेखि लिएर यो सिधा सिधा दलाई लामाले शुभकामना दिने सरकारलाई यो वातावरणसम्म चाहिँ यो अवस्थाले चाहिँ सिर्जना गरेको छ। जस्तो चीन अमेरिका व्यापार युद्धका कारण हङकङमा राजनीतिक अस्थिरता उत्पन्न भइरहेको छ, नेपालमा के भन्दा दक्षिणी ढोका हैन बिआरआईको दक्षिण ढोका मूल ढोका नेपाल रहेकोले यसको कार्यान्वयन नेपालमा चाहिँ अगाडि बढ्न खोज्दा अहिलेको यो अस्थिरता आएको छ, वर्तमानको यो अस्थिरता आएको छ। मैले यो वर्तमानको भने किनभने विगतमा त दरबार हत्याकाण्ड छ, मदन हत्या छ है। त्यसले यसलाई हामीले वैश्विक रूपमा पनि हेर्न जरुरी छ। जस्तो हङकङमा एउटा चीनलाई सजिलो के छ भन्दा 92% हान जातिको बसोबास छ। जस्तो चीनमा 90% हान जाति छ, हङकङमा पनि 92% हान जाति छ हैन। त्यसले गर्दा हङकङलाई नियन्त्रण लिन सजिलो छ चीनलाई, तर नेपालमा त्यति सजिलो छैन। नेपालको तपाईँको चाहिँ अवस्था यो छ हैन। अब त के भन्दा टिबेटनलाई तपाईँको नागरिकता दिने प्रक्रिया तपाईँको चाहिँ यहाँ प्रारम्भ गरेपछि त नेपालमा त के भन्दा इन्डियन लाई नागरिकता योभन्दा अगाडि उनीहरूले त अब टिबेटनलाई पनि दिने भइसकेपछि यहाँ त के भन्दा इन्डियन पनि टिबेटन पनि हुने भयो, त्यो त के भन्दा एन्टी चाइनिज हुन्छ, त्यो जनमत त एन्टी चाइनिज हो नि। जस्तो इन्डियन नागरिक पनि एन्टी चाइनिज हो, टिबेटनलाई दिने नागरिकता पनि एन्टी चाइनिज हो। र यहाँ त्यसरी चीन विरोधी सेन्टर बनाउन चाहिँ खोजिरहेको छ वेस्टर्नहरूले। यो विषयलाई तपाईँको के भन्दा गम्भीरतापूर्वक लिन जरुरी छ। चिनियाहरूले पहिला आफूबाट सुरु गर्नुपर्छ, चिनियाहरूले अन्यत्रबाट सुरु गरेर हुन्न। जसरी आज अमेरिकी घुसपैठका कारण हङकङ चीन विरोधी वातावरण बनेको छ, 90% हान जाति हुँदाहुँदै पनि नेपाल पनि ठिक त्यही हो, हैन, ठिक त्यही हो। र तपाईँको त नेपालमा जो 62-63 पछि अनियमित नागरिकता बाँडिए, त्यो अनियमित बाँडिएको नागरिकता भनेको एन्टी चाइनिज मुभमेन्टमै परिणत हुने। यो क्रेडेन्सियल त तपाईँहरूले गिरिजाप्रसाद कोइरालालाई दिनुभएको होइन, तपाईँहरूले दिनु, तपाईँहरूलाई त दिन सुझाएको कसले? यो चाइना स्टडी सेन्टर जस्तोले सुझाएको प्रश्न यो, तपाईँहरूले पालेका मान्छे त तिनी हो नि, होइन? त्यसले के ल्यायो त? त्यसकारण यो बीज कसले रोपेको? तपाईँहरूले रोपेको होइन, चिनियाहरूले रोपेको होइन यो त, यसमा तपाईँहरू जिम्मेवार हुनुहुन्न। अनि यो कुरा हामीले तथ्यसहित सार्वजनिक गर्दा र यहाँका तपाईँको चाहिँ चीनको नाममा बसेका पश्चिमा एजेन्टहरूको मुकुन्डो उतारिँदा त चीन विरोधी हुन्छ। हामी नेपाल चीन मैत्री सम्बन्ध, पञ्चशील, संयुक्त राष्ट्रसङ्घको बडापत्र र असंलग्न परराष्ट्र नीतिको आधारमा महेन्द्रकालीन वीरेन्द्रकालीन समयको जस्तो रहोस् भन्ने चाहन्छौँ। किनभने चीन हाम्रो मित्र राष्ट्र हो। जस्तो शान्ति क्षेत्र प्रस्तावमा पनि चीनले समर्थन गरेको छ है। जस्तो 2019 सालमा आएर जति बेला 18 सालमा राजा महेन्द्रको हत्या गर्न नेहरूले सुवर्ण शमशेरलाई लगाएर दुर्गानन्द झाले बम हाने, चिनिया रक्षा मन्त्री आएर चाहिँ थ्रेट दिएको कुरा हामीले बिर्सेका छैनौँ। हाम्रो स्वाधीनताको रक्षाका निमित्त पछिल्लो चरणमा भारतले सिक्किम या पूर्वी पाकिस्तान बनाउने षड्यन्त्रलाई के भन्दा चीनले परास्त गरिदिएको कुरालाई पनि हामीले बिर्सेका छैनौँ। यहाँका देशभक्तहरूले बिर्सेका छैनन्। तथापि तपाईँहरूले पछिल्लो गरेको लिम्पियाधुरा, लिपुलेख र कालापानीको सम्झौताप्रति हाम्रो चाहिँ के भन्दा अन्तर्विरोध छ। हामीले त्यो कुरा बिर्सेका छैनौँ। हामीले हाम्रो राष्ट्रिय हितको दृष्टिकोणबाट चिनिया तपाईँको चाहिँ जनता र चीनको पछिल्लो नयाँ चीनले गरेको सहयोगलाई हामीले बिर्सेका छैनौँ। तथापि पुरानो चीनसँग हाम्रो 3 पटक लडाइँ भएको इतिहास छ, जङ्गबहादुर र बहादुर शाहकालीन समयमा। त्यसले जस्तो हङकङमा 92% हान जातिको बसोबास छ, तर नेपालमा के छ? त्यो त छैन। जस्तो हङकङमा त तपाईँको चाहिँ हान जाति, त्यसबाट पनि चीनलाई सजिलो छ। अधिकांश हङकङवासीहरू ब्रिटिस साम्राज्यवादको विरोधमा छन्। जस्तो नेपालमा पनि अधिकांश नेपालीहरू नेपाल चीन मैत्रीको पक्षमा छन्, तर जो नयाँ नागरिकता लिएकाहरू छन्, जो आरएसएससँग जोडिएका छन्, यिनीहरू के भन्दा चीन विरोधी छन्। करिब 25% मानिसहरू हङकङमा बेलायती र अमेरिकी प्रभावमा छन्, जो चीन विरोधी छन्। जस्तो नेपालमा तपाईँको इन्डियन नागरिक र अहिले आमाको नाममा नागरिकता लिने टिबेटियन तपाईँको चाहिँ के ऊहरू, यिनीहरू चाहिँ के भन्दा स्वाभाविक रूपमा चीन विरोधी हुन्छन् भोलि। पनि यो नागरिकता तपाईँको चाहिँ ल्याउने वातावरण कसले बनायो? राजा वीरेन्द्रले नागरिकता विधेयक अदालतमा लगेर चाहिँ के भन्दा अदालत मार्फत खारेज गराउनु भयो। अब राज दरबार हत्याकाण्डलाई एउटा त्यो कोणबाट पनि हेरिन्छ, होइन? इन्डियनहरू त्यो कोणबाट पनि त्यो हत्याकाण्डका पछाडि रहेको कुरा हेरिन्छ। अमेरिकनहरूको चीन विरोधी केन्द्र बनाउने र इन्डियनहरूको त्यो रणनीतिबाट पनि हेरिन्छ दरबार हत्याकाण्डलाई, होइन? भनिसकेपछि त्यसपछि गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएर यो अवस्था कसले ल्यायो त? त्यो सुझाव दिनेहरूको हो। त्यस्तो सुझाव चिनियाहरूलाई कसले दियो? ती तपाईँहरूका शुभचिन्तक हुन् कि चिनिया ब्यानरमा रहेका, होइन, तपाईँहरूलाई डुबाउन चाहिँ के भन्दा सिआइएको पार्टबाट खेलेकाहरू हुन्? तपाईँहरूले आफै समीक्षा गर्नुहोस्, होइन? हामी त के छ र, हामीले त के भन्दा यहाँनिर भिड छ भनेर देखाइदिने हो। हम त डुबे सनम तुम भी डुबे, हामीले त के भन्दा राम राम भन्नु बाहेक त केही पनि छैन। किनभने हामीले त सिङ्गो राजपरिवारै गुमाएका छौँ।
होइन। एउटा 46 सालपछि एउटा उदय नेसनलिस्ट लिडर उदय भएको थियो, मदन भण्डारी नै गुमाएका छौँ, किन उनी एमालेको मात्र त होइन, मेरो पनि नेता हुन्, किन राष्ट्रको पक्षमा लडेको त राष्ट्रको नेता हो नि, पार्टीको मात्रै हुन्छ र। अमेरिका र बेलायतको हङकङप्रतिको लगावले एसिया प्रशान्त क्षेत्रमा एउटा गम्भीर भूराजनीतिक सङ्कटको परिदृश्य जसरी देखा परेको छ, अमेरिका, भारत र युरोपियन युनियनको नेपालप्रतिको जुन लगाव छ त्यसले पनि एउटा गम्भीर भूराजनीतिक सङ्कट चाहिँ के भन्दा सिर्जना गरेको छ। र जसरी उनीहरू भारत शासित काश्मीरका जनताको अधिकार, म्यानमारबाट लखेटिएका अल्पसंख्यक रोहिङ्गा र भुटानबाट लखेटिएका नेपाली मूलका जनताको बारेमा कुनै सरोकार राख्दैनन्, त्यस्तै हङकङका जनताले उनीहरूले चीन विरुद्ध खडा गर्नमा आफ्नो सम्पूर्ण शक्ति लगाएका छन्। जस्तो रोहिङ्गा पनि अमेरिकनले चलाएको छ होइन, जस्तो भुटानबाट नेपाली लखेट्ने काम पनि के भन्दा इन्डो अमेरिकन उसबाट भएको छ, जस्तो म्यानमारबाट पनि उनीहरूले चाहिँ त्यस्तै गरेका छन् भने उनीहरूले त्यही किसिमको विद्रोह हङकङमा पनि गराउन खोजेका छन्। यो अब हङकङमा सहज छ चिनीहरूलाई, किनभने 90% हान जाति छ, कम्तीमा अब एक देश दुई शासन भए पनि सुरक्षा चिनको छ। हामी कहाँ त त्यो छैन नि त, नेपालमा त के भन्दा चाहिँ नि त्यो अवस्था छैन। त्यसले गर्दा उनीहरूले पछिल्लो तपाईँको के भन्दा नेपाल केन्द्रित गरे। अब हङकङमा पनि उनीहरू चाहिँ तपाईँको खेल्न सकेनन्। अब हङकङमा खेल्न नसकिसकेपछि जस्तो उनीहरू के भन्दा नेपाल केन्द्रित चाहिँ पछिल्लो पटक पाए। जस्तो मकाउमा पनि उनीहरू खेल्न सकेनन्, अब अलिकति उनीहरू ताइवानमा हो। जस्तो 18औं शताब्दीको सुरुमा जसरी बेलायत र फ्रान्सले चीनमाथि आक्रमण गरेर हङकङ कब्जा गरेका थिए, जस्तो नेपालको कृत्य सुगौली सन्धि राजाले हस्ताक्षर नगरेको, त्यो योगी नरहरिनाथले कृत्य सुगौली सन्धि भन्नुभएको छ। त्यसकारण यहाँका आरएसएसका अनुचरहरूले योगी नरहरिनाथ बोक्न सक्दैनन्, पृथ्वी पथ बोक्न सक्दैनन्, बहादुर शाह बोक्न सक्दैनन्, होइन, त्यो कुनै हालतमा पनि बोक्न सक्दैनन्। पश्चिमाहरूले त बोक्नै सक्दैन, इन्डो पश्चिमाले होइन। जसरी कब्जा गरेका थिए, जसरी कृत्य सुगौली सन्धि मार्फत ब्रिटिस भारतले नेपालको एक तिहाई भूमि चाहिँ कब्जा गर्यो। सन् 1842मा भएको नानकिङ सन्धिबाट हङकङ बेलायतको अधीनमा पुगेको थियो। त्यस्तै कृत्य सुगौली सन्धिबाट नेपालको एक तिहाई भूभाग ब्रिटिस भारतको अधीनमा पुग्यो। त्यसको 155 वर्षपछि सन् 1997मा पुनः ब्रिटिसले हङकङ चीनलाई हस्तान्तरण गर्यो भने त्यही किसिमले नेपाल, विशाल नेपाल नेपाललाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा हो हाम्रो, होइन। हामीले यो हावाबना बोले होइन कि अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका नियम होइन त्यो छन् नि, त्यसका आधारमा हो हामीले बोलेको। त्यसैले अमेरिकालाई के छ भन्दा यो अहिलेको शताब्दीमा एसिया प्रशान्त क्षेत्रमाथिको नियन्त्रण चाहिएको छ र यसका लागि उसले एसिया प्रशान्त किनारमा ताइवान, जापान, दक्षिण कोरिया, हङकङ, मकाउ, भियतनाम, दक्षिण चीन सागर, फिलिपिन्स, नेपाल होइन, नेपाल, बङ्गलादेश, श्रीलङ्का जस्ता भूभागमाथि उसले आफ्नो नियन्त्रणको कोसिस गरेको छ। त्यो एमसिसी र इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत। त्यसले अमेरिका 21औं शताब्दीलाई अमेरिकी शताब्दीमा बदल्नको निमित्त ऊ चीनलाई रोक्न चाहन्छ र त्यसको निमित्त उसले चाहिँ चीन वरिपरिका राष्ट्रहरूमा यस किसिमको गतिविधि चाहिँ उसले चाहिँ गरिरहेको छ। र जस्तो दक्षिण चीनको दक्षिण चीन सागरमा भएका युद्धपोतहरूको तैनाथी र हतियारको होडबाजीले यसैका परिणामहरू हुन्। जस्तो नेपालको अहिलेको सत्ता उलटपलट होइन, यो पनि यसैको परिणाम हो क्या। त्यसले पुरानो संरचनाबाट हुँदैन नेपालमा होइन। चिनियाहरूले पूर्ण रूपमा यो त ब्रिटिसकालीन संरचना हो नेपालको, यो अहिलेको तपाईँको जुन के भन्दा नयाँ यो 7 साल पछिको संरचना भयो, यहाँ के भन्दा त्यो 7 साल पछिको व्याख्या गरिएको छ। यहाँको पार्टीको र सैन्य संरचना त ब्रिटिसकालीन संरचना हो, जङ्गबहादुरको कोत पर्व पछिको त्यो संरचनामा त कहीँ फेरबदलै भएको छैन नि। तपाईँले 7 सालको परिवर्तन भन्नुहोस् अथवा यही अलिकति तपाईँको राजा महेन्द्र स्ट्रङ चाहिँ तपाईँको बेनिभेलेट लिडरसिप भएको हुनाले उहाँले 10 वर्ष चाहिँ अलिकति त्यसलाई अब आफ्नो कमान्डमा लिनुभयो होइन। अब त्यो निरन्तरता वीरेन्द्रले पनि दिनुभएको थियो होइन। तर जब 46 सालपछि जब तपाईँको चाहिँ के भन्दा यहाँ एउटा परिवर्तनको नाममा तपाईँको विदेशीहरू घुसपेट गरे, त्यसपछि त्यो उनीहरू त के भन्दा सेनाभित्रै पसे, वीरेन्द्रलाई नै सिद्ध्याइदिए। हेर्नुहोस्, 46को परिवर्तन पछिको 12 वर्षमा त के भन्दा वीरेन्द्रै सिद्ध्याइदिए उनीहरूले। त्यो किसिमको संरचना उनीहरूले चाहिँ, किनभने त्यो त ठ्याक्कै पुनर्जागृत भयो नि त त्यो कोतपूर्वकालीन संरचना, अलिकति त्यसलाई ड्यामेज गरेको राजा महेन्द्रले मात्रै त हो। यहाँ त त्यो संरचना छ होइन, त्यहाँनिर हो नेपालको चाहिँ के भन्दा मूल लडाइँ। त्यसले हङकङमा जस्तो नेपालमा सहज छैन। जस्तो हङकङको सहजता किन हो भन्दा त्यहाँ हान जाति छ 90%। र चिनियाहरूले के बुझ्न जरुरी छ भने जति पनि नागरिकता तपाईँहरूले त अब तपाईँहरू त गिरिजाप्रसादलाई क्रेडेन्सियल दिएको होइन त किन दिनुभयो होइन, प्रश्न छ नि। त्यसैले यो दरबार हत्याकाण्डको सन्दर्भमा दिपेन्द्र र ज्ञानेन्द्र देखाएर लेख्ने बोल्ने ती सबै पश्चिमाहरू हुन्, पश्चिमा र इन्डियन हुन्। एउटा इन्डियन जस्तो बाबुरामको इन्डियन कोणबाट आयो, मदन रेग्मीको पश्चिमा कोणबाट आयो। यो अहिलेको यो ड्रागन मिडिया भन्नेमा त्यो एउटा झँडिया तपाईँको चाहिँ बाटोमा चाहिँ जाँड र सुर्ती तपाईँको माग्दै खाँदै हिँड्ने लोकेश भट्टराई भन्ने त्यस्तो अन्तर्वार्ता लिने हो, अनि ब्यानर चिनिया देखाउने ठगहरू, लाज लाग्दैन? पित पत्रकारिता अथवा पत्रकारिताको परिभाषा सिकाउने ती भिडियोहरू हामीसँग सुरक्षित छैनन्। अलि हेक्का राख्नु होइन, यो देश छोडेर जाने अवस्था सिर्जना होला। यो छदम चाहिँ चल्दैन यहाँ, अरूलाई ठगे जस्तो होइन। यो देशमा इमान्दारीपूर्वक बसेका मान्छेहरू पनि छन्, यो देशमा नबिक्ने मान्छेहरू पनि छन् होइन। यो देशमा आफ्नो खुट्टामा उभिएर अडिने मान्छे पनि छन्। हामीले चीनसँगको मैत्रीपूर्ण सम्बन्ध हाम्रो राष्ट्रिय हितको कोणबाट उठाएको, हामी कसैको दलाली बन्ने किसिमले उठाएको होइन। यसको अर्थ हामी भारतका विरोधी होइन, भारतीय हस्तक्षेपका विरोधी हो। हामी पश्चिमाका विरोधी पनि होइन, पश्चिमाको हस्तक्षेपका विरोधी हो। जस्तो एमसिसीको विरोध हामीले किन गर्यौँ? पश्चिमाको हस्तक्षेपको कारण विरोध गर्यौँ होइन। हामीले भारतको विरोध गरेको होइन, भारतीय हस्तक्षेपको विरोध गरेको। त्यसले हामीले चीनको विरोध गरेको पनि होइन। चिनिया आवरणमा खेलेका छदम होइन राष्ट्रविरोधी तत्त्वको तपाईँको जुन पर्दाफास गरेको, जस्तो चीनले लिम्पियाधुरा लिपुलेख र कालापानीमा भारतीय हस्तक्षेपसँग सहकार्य गर्दाखेरि त्यसको विरोध गरेको, चीनको विरोध होइन यो होइन। त्यसले यसरी बस्नेहरू पनि छन्, यो कुरा हेक्का राख्ने होइन। त्यसले सधैँभरि छदम चाहिँ चल्दैन कि। त्यसैले गलत कुराको मूल्य भनेको मृत्युपछि पनि चुकाउनुपर्छ। यो अहिले मात्र होइन, एकछिनलाई रमाइलो होला, एकछिनले चाहिँ तपाईँको चाहिँ के भन्छ कन्सपिरेन्सी थ्योरी चलाउँदाखेरि रमाइलो होला, आनन्द आउला, तर त्यसको मूल्य त चुकाउनु पर्छ नि होइन। यसकारण चिनिया मित्रहरूले बडो गम्भीरताका साथ सोच्नुपर्छ। अब दुई तिनवटा कुरा चाहिँ, एउटा 62-63 पछि दिएका सबै नागरिकहरू एन्टी चाइनिज मुभमेन्टमा चाहिँ के भन्दा प्रयोग हुन्छन्, जसरी हङकङमा ब्रिटिस र अमेरिकनहरू प्रयोग भए, जस्तो आमाको नाममा नागरिकता यो सबै प्रयोग हुन्छ एउटा। त्यो त तपाईँहरूले नै ल्याएको, गिरिजाप्रसादलाई क्रेडेन्सियल दिएर यो अवस्था ल्याउने त तपाईँहरू हो, अनि त्यसको जिम्मेवारी त तपाईँहरूले लिनुपर्छ र तपाईँहरूलाई सुझाउने अब तपाईँहरूको वरिपरिको सञ्जाल हो, त्यो तपाईँको चाहिँ त्यो कस्तो सञ्जाल हो त्यसको समीक्षा तपाईँहरूले गर्नुहोस्। यो एउटा तपाईँहरूले नै भित्र आएको एन्टी चाइनिज। अब अर्को जो तपाईँहरूले माओवादीलाई पक्राउनु भयो 62-63 पछि, माओवादी तपाईँको बाबुराम भट्टराई प्रचण्ड र सुशीला कार्की के फरक छ र नेत्रविक्रम चन्द र सुशीला कार्की के फरक छ? के फरकै छैन। उनीहरूको आवरण माओवाद थियो, कम्युनिस्ट थियो, खुल्ला रूपमा फ्री टिबेट भन्दैन थिए होइन, भित्र चलाउँथे कम्बल भित्रबाट। यिनले खुल्ला रूपमा चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ स्वीकारेका छन्, त्यति मात्रै त हो होइन। जो तपाईँहरूले माओवादीमाथि लबिङ गर्नुभयो होइन, त्यो ऐरे गैरेले तपाईँको चाहिँ के भन्दा तस्करी गरे त होइन, तपाईँको उपराष्ट्रपतिको छोरो, गृहमन्त्रीको छोरो भने ऐरे गैरे हो होइन। यस प्रकारका गतिविधिले अर्को चीन विरोधी भावना भड्काउँछ जनतामा र पश्चिमाले त्यही खोजिरहेछ होइन। र तपाईँहरूको वरिपरिको जो चिनिया आवरणको संरचना तपाईँहरूले चाहिँ पालेका पत्रकार भनेको सबै पश्चिमासँग जोडिएको छ, त्यही स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको छ।
यहाँनिर हो। त्यहाँबाट तपाईँहरू पहिला यहाँबाट निस्कनुपर्छ। सफ्ट पावर मार्फत तपाईँहरू प्ले गर्ने, अब हार्ड पावर तपाईँहरूले प्रयोग गर्ने हो भने त अब त्यसमा भन्नु चाहिँ केही छैन होइन। अब हार्ड पावरको विषयमा त तर सफ्ट पावर मार्फत यदि तपाईँको चाहिँ चिनियाहरूले नेपालमा चाहिँ के भन्दा यो अस्थिरतामा जान नदिने, यो अस्थिरताले हामीलाई हाम्रो विरुद्ध छ भन्ने तपाईँको चिनियाहरूको त्यो ठम्मे हो भने पहिला त आफूभित्रको सफ्ट पावर उनीहरूले चाहिँ के भन्दा क्लियर गर्नु पर्यो नि त। जस्तो अहिले चिनियाले चलाइरहेको सफ्ट पावर भनेको त के हो भन्दा सबै वेस्टर्न हो। यहाँका पत्रकार, यहाँका बुद्धिजीवी होइन, यो सबै भनेको के हो जस्तो राजनीतिक दलका नेताहरू जो लबिङ चाहिँ चिनियाहरूले गरेर त्यो त वेस्टर्न यहीँनिर। त्यसले हङकङ बेस पनि नेपाल बनाउन खोजेको छ क्या होइन। जस्तो तपाईँको ताइवान, हङकङ, मकाउ त्यो बेस पनि उनीहरूले चाहिँ के भन्दा नेपाललाई बनाउन खोजेका छन्। यो कुरा हेक्का राख्न जरुरी छ। धन्यवाद।